गाडी गाडी बुढा गाडी यता बस न, यता बस न, यता यता त्यहाँ बस न त, यहाँ बस न त, यहाँ रेस्क्यु गर्न आएको छ मानव सेवा आश्रमबाट। ल
दर्शकबिन, काठमाडौँको हात्तीगौडा भन्ने स्थानमा एकजना सडक मानव लडिरहेको अवस्था दर्शाउँदै एकजना किशोरीले हामीलाई टेलिफोन गर्नुभयो र मेचीकाली खबरको टिम यति बेला तत्काल उनको उद्धारका निमित्त यहाँ आइपुगेको अवस्था छ।
गाडी बुढा गाडी
यद्यपि ती व्यक्ति चाहिँ भाग्न खोजिरहेका छन्। ल हेर्नुहोस् त, भोजराज थापाले उनलाई रोक्न खोजिरहेका छन्। उनको शरीरमा विभिन्न चिजवस्तुहरूले बाँधिएको छ, विभिन्न फोहोर पदार्थहरूले बाँधिएको छ। उनको मानसिक अवस्था ठिक छैन जस्तो देखिन्छ यसो हेर्दा।
जाने
खाने हो, केही खाने हो, खाने हो, केही ल्याइदिनु त, केही खाने हो, चिसो खाने हो, केही खाने हो।
मसँग जाने होइन, मसँग जाने है, जाने।
उहाँ बहिनीले चाहिँ हामीलाई फोन गर्नुभएको।
हजुर, यति बिजोग उहाँलाई है, तल गल्फुटार चोकबाट फलो गर्दै गर्दै यहाँसम्म ल्याएँ।
ओहो,
यति गाह्रो भयो मलाई त, 2 घन्टा भइसक्यो, लास्टै नै गाह्रो भयो।
उहाँ हिँड्न सक्नुहुन्न?
हिँड्न सक्नुहुन्छ, उठ्नै सक्नुहुन्न। त्यहाँ पनि मैले यसरी तानेर उठाएर अनि बल्ल बल्ल हिँड्नु भयो।
हजुर।
त्यसपछि त हिँड्या हिँड्या हो कि। अनि चिसो खानु भन्नुभयो, चिसो खुलायो बाटोमा। यस्तो हुनुहुन्छ क्या अवस्था,
ए दाइ, नाम के हो? उठ्नुहोस् त, उठ्नुहोस्।
यति धेरै बाँधिनु भएको छ हेर्नु न। त्यही भएर मात्र मलाई एकदम नै माया लाग्यो कि।
केले बाँधे यस्तो? ए आमा, नचल्नु रे।
केले
यो के बाँध्नु भएको? नाम के हो तपाईँको? नाम थाहा छैन? बस्नु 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 बस्नु, यहीँ बस्नु, यहीँ बस्नु, यहीँ बस्नु, नजानु कहीँ नजानु, यहीँ बस्नु। ओहो, उता जाने होइन, यता जाने होइन त, गाडी यता उता बस्नु, उता त्यहाँ बस्नु न, यहाँ बस्नु।
बा आउनु त,
अहिले यहाँ मिठो मिठो खाना दिन्छु कि मैले। यहाँ बस्नु, यहाँ बस्नु, यता जाने होइन, यता जाने होइन, कहाँ बाटोतिर, यहाँ बस्नु त।
आउनु, चिसो खाने, मसँग चिसो खाने,
हो, चिसो खाने, यहाँ बस्ने, यहाँ हो, यहाँ बस्ने, यहाँ बस्ने, हो हो हो।
खान जाने, फेरि चिसो खाने कि है,
साथमा छ,
फेरि चिसो खान जाने है, हस् चिसो खान जाने हामी। यहाँ हेर्नु त, तपाईँले लिन आउनु भएको छ, हेर्नु त, चिसो खान जाने हस्।
कहाँ होला घर यिनको?
केही नै भन्नुभएको छैन कि घर कहाँ हो भन्दा म कसरी आइपुगेँ, तपाईँ यहाँ कसरी आउनुभयो भनेको मलाई थाहा छैन मात्र भन्नु, त्यति नै भन्नु।
खै ल्याउ त, म फोन गर्छु। मानव सेवा आश्रममा फोन गर्दैछु मैले।
मैले कुरा गरेँ, यहाँ पछाडि हुनुहुन्छ नि एउटा रिमा मानव सेवा यहाँ गल्फुटार, रिमा गल्फुटार चोकमै।
कसलाई के आउँदै हुनुहुन्छ? के भन्नुहोस्?
अह, उहाँलाई मैले भित्रै गएर कुरा गरेँ, राख्ने ठाउँ नै छैन, नआउने भन्नुभयो कि राख्ने ठाउँ छैन।
ए, तपाईँले कहाँ कुरा गर्नुभएको उहाँको बारेमा?
यहाँ के रिमा आश्रम छ नि गल्फुटार चोकमै,
उहाँ चाहिँ के भने?
यहाँ राखौँ, यस्तो यस्तो मान्छे रहेछ, यहाँ ल्याएर यहाँ त राख्नुहुन्छ नि भनेको, नराख्ने यहाँ त ठाउँ छैन भन्नुभयो। ठाउँ छैन भनेपछि
यस्तो आश्रमहरू वास्तवमा भने मैले पनि भोगेको के भनेपछि यस्तो जति पनि यिनी बेसहारा व्यक्तिहरू सडकमा छन्, उनीहरू चाहिँ आफ्नो कमाउ धन्दामा लागिरहेको मैले देख्छु क्या।
हजुर मैले पनि त्यस्तै लाग्यो कि।
बुझ्नु?
उहाँलाई म गएँ भित्र होइन, अनि गएपछि म्याम उहाँ यस्तो यस्तो अवस्थामा हुनुहुँदो रहेछ, मैले उठाएर राखेको छु, अनि जाम ल्याम भन्दाखेरि यहाँ ठाउँ छैन, यहाँकैहरूले त मैले खाना दिन सकेको छैन, म कसरी ल्याउने, यहीँबाट भागेको होला भन्नुभयो। भागेको त होइन उहाँ, तर भागेको जस्तो देखिन्न, उहाँ एकदम पुरानो यो हात्तीगौडा, अनि भागेको जस्तो देखिन्न, उहाँ एकदम पुरानै हो भन्नुभयो।
यो ठाउँको नाम के हो? हात्तीगौडा। यहाँ मैले मानव सेवा आश्रमलाई फोन गर्दैछु। राजु बास्कोटा हुनुहुन्छ मानव सेवा आश्रमका रेस्क्यु टिमबाट।
हेलो सर। हजुर सर, हामी आउँदैछौँ सर, आउँदैछौँ।
हेलो। ए ल सर, मैले चाहिँ उहाँलाई यहाँ भेटाइसकेँ।
उहाँलाई उद्धार गर्न सक्यो, मलाई यस्तो ढुक्क मिल्थ्यो, यदि
यो
ए हजुर, यहाँ
आनन्द मिल्थ्यो भनेर म उहाँको पछि
हात्तीगौडा,
हाम्रो गाडी एउटा
पछि हिँडेको कि खासमा।
हजुर,
गाडी बिग्रिएको छ सर, त्यो बिग्रेर बनाउनु दिएको छ, एउटा गाडी खोजेर लिएर आएको छु, दुईवटा हाम्रो रिक्साले त सबै
हात्तीगौडा भन्ने ठाउँमा हो सर।
हामी आउँछौँ है।
हात्तीगौडा हजुर, सानो
ए हुन्छ हुन्छ सर, हामी आउँछौँ। त्यो 3 नम्बर वडा, वडा नम्बर 3 सर।
कति समय लाग्ला सर?
सर हामी बल्ल यहाँ बालाजु आइपुग्यौँ भनेपछि अझ 15 मिनट जति लाग्छ कि सर।
ल हुन्छ हामी।
त्यहाँबाट वडा नम्बर 3 जस्तो लाग्छ मलाई त्यो सर, वडा नम्बर भएन, त्यो वडा नम्बर 3 जस्तो, वडा नम्बर 3 को कार्यालय जस्तो लाग्छ मलाई, हात्तीगौडा भनेपछि।
हजुर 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 हजुर।
हजुर, त्यहाँ हामीले मैले यहाँ कन्ट्याक्ट गर्दैछु, त्यहाँ वडालाई कन्ट्याक्ट गर्दैछु, म पनि कन्ट्याक्ट गर्दैछु सर।
ल म पनि यहाँ जनप्रतिनिधि कहाँ हुनुहुन्छ म बुझ्दै छु।
हामी आउँदैछौँ, म पनि कन्ट्याक्ट गर्दै आउँछु सर है त।
हजुर। ए ल, हस् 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 हस्
हजुरले पनि भयो भने कन्ट्याक्ट गर्छु ल। प्रतिनिधि भयो भने राम्रो, वडा प्रतिनिधि भयो भने राम्रो हुन्छ क्या उद्धार गर्दा।
हस् सर, हस्।
हस् हस् हस्।
यहाँ नराखे पनि कुनै पत्रकारहरूको नम्बर होला मलाई दिनु, मसँग त थिएन नि होइन।
ए
अनि भन्दाखेरि नि म्याम बिजी हुनुहुन्छ, नम्बर छ न त छ तर बिजी हुनुहुन्छ भन्नुभयो कि।
हजुर हजुर
कमसेकम त्यहाँ एकछिन रोकिदिएको भए मलाई कस्तो आनन्द हुन्थ्यो नि त, यति हिँडेर यस्तो दुःख यहाँसम्म आउँदा उहाँहरूले त्यति पनि मान्नु भएन क्या।
हजुर।
त्यो आश्रम खोलो के अर्थ भयो त्यस्तो यति नै नमानेपछि।
कतिपय आश्रम त पैसाका लागि मात्रै खोलिएका हुन्, यो चाहिँ म ग्यारेन्टीका ठोकुवा साथ भन्छु।
त्यस्तै लाग्यो आज चाहिँ मलाई, त्यस्तै लाग्यो मलाई,
किनभने मैले पनि मानव सेवा आश्रममा पहिलो कलमा चाहिँ उहाँहरूले अलिकता आनाकानी गर्नुभएको थियो होइन। मैले अलिकति पेलेरै भनिसकेको छु, उहाँहरू आउँदै हुनुहुन्छ, उहाँको टिम आउँदै हुनुहुन्छ। अब यो उहाँलाई अब भएको के हो अब त्यो थाहा छैन होइन, यो अवस्थामा हुनुहुन्छ उहाँ होइन।
थाहा छैन
अब बिचरा मानसिक अवस्था पनि राम्रो छैन होला, हेर्दा त्यस्तै लाग्छ।
छैन छैन
अब शरीरभरि हेर्नुहोस् त कपडा कति धेरै लगाउनु भएको छ, के के भिर्नु भएको छ भन्नु, यो फोहोरले फोहोरै फोहोरले बेर्नु भएको छ आफ्नो शरीरलाई, यस्तो हालत छ होइन।
बोल्नुहुन्छ तर एकदम डराउनु भइसक्यो अब त, कहीँ छैन कि निस्किने बाटै छैन क्या उहाँको।
यो अवस्थामा हामी तपाईँ हामी जो कुनै व्यक्ति पनि कुनै अवस्था यो अवस्थामा पुग्न सक्छौँ।
सक्छ म मेरो मनले नै नमानेर म त्यसरी हिँडेर।
त्यो भएर हामी एउटा मानव भइसकेपछि यस्तो अवस्थामा कसैलाई देखेका छौँ भने उद्धार गर्नुपर्छ। जस्तो तपाईँले हामीलाई फोन गर्नुभयो, फोन गरेको आधा घन्टामै हामी यहाँ आइपुग्यौँ नि होइन।
हजुर आउनुभयो,
अब उहाँलाई अब किन यसरी सडकमा भौतारिरहँदा त उहाँको ज्यानको जोखिम छ, मुख्य कुरा।
जोखिम छ।
गाडीहरू यति धेरै हिँडिरहेको हुन्छन् होइन, अब फेरि कुन गाडीमा गएर ठोक्किने हो होइन, ज्यानको जोखिम धेरै नै रहन्छ। त्यो भएर सकेसम्म हामीले छिटोभन्दा छिटो उहाँहरूलाई रेस्क्यु गर्नुपर्छ। रेस्क्यु गर्ने भनेको सडकमा बस्ने बेवारिसेहरूलाई, दुःख पाएकाहरूलाई, बेसहाराहरूलाई हामी आश्रय दिन्छौँ भनेर खोलेका खुलिएका जति पनि आश्रमहरू छन् ती आश्रमहरूले हो उहाँहरूको रेस्क्यु गर्ने। तर ती आश्रमहरूलाई फोन गर्दा फेरि आनाकानी गर्छन्, भनेको बेला समयमा आउँदैनन्। मानव सेवा आश्रमलाई मैले फोन गरिसकेको छु। मानव सेवा आश्रमबाट राजु बास्कोटा को टिम अहिले यहाँ आउँदै हुनुहुन्छ उहाँ दाईको रेस्क्यु गर्नका लागि। यो वडा कति वडा हो? 5 नम्बर वडा। वडा अध्यक्षको नम्बर छ कोहीसँग? वडा अध्यक्षको नम्बर छ? छ, ल्याउनु। 98। यस वडाका वडा अध्यक्षज्यू रवि खड्काज्यूलाई फोन गरिरहेको छु। उहाँले अझै फोन उठाउनु भएको छैन। हेलो, वडा अध्यक्षज्यू हुनुहुन्छ? वडा अध्यक्षज्यू हुनुहुन्छ?
हजुर, म बोल्दैछु।
हजुर नमस्ते है, म पत्रकार भोजराज थापा बोलेँ।
हजुर
म चाहिँ अहिले यति बेला हात्ती गौडा भन्ने ठाउँमा छु। तपाईँको वडा होइन त यो?
हजुर, हात्तीगौडा 7 नम्बर पर्छ।
हजुर हजुर हजुर।
हात्तीगौडा चोक र 7 नम्बर वडा पर्छ। 7 नम्बर र 8 नम्बर।
तपाईँ यही ठाउँको वडा अध्यक्ष हो भनेर मलाई चाहिँ स्थानीयहरूले फोन नम्बर दिनुभयो।
हजुर
तपाईँ एकछिन यहाँ आउनु न, यहाँ एकजना बेवारिसे मैले व्यक्ति भेटाएको छु होइन, जो सडकमा एक्लै भौतारिरहनु भएको छ।
हजुर
उहाँको जीवन को पनि एउटा सुरक्षित हिसाबले हामीले उहाँलाई उद्धार गरौँ भन्ने हिसाबले मैले मानव सेवा आश्रमलाई फोन गरेको छु। मानव सेवा आश्रमले चाहिँ वडा त्यहाँको स्थानीय जनप्रतिनिधिहरूसँग कन्ट्याक्टमा रहँदै गर्नु, हामी आउँदैछौँ भनेर भन्नुभएको छ। बुझ्नुभयो नि? मैले अहिले तपाईँसँग गरेको कुराकानी पनि यहाँ मैले भिडियो गरिरहेको छु कि म भोजराज थापा पत्रकार हो।
हजुर हजुर, मैले
तपाईँ एकैछिन यहाँ आइदिन पर्ने भयो, किनभने जनप्रतिनिधि भनेको त यस्तै दुःखमा हो।
तपाईँ कहाँनिर हुनुहुन्छ?
अहिले यो के हो,
सानीमा
आइकोन डेन्टल भन्ने छ यहाँनिर नजिकै, सानिमा ब्याङ्कनिर, सानिमा ब्याङ्कको अगाडि ठ्याक्कै।
ब्याङ्क भन्नु
सानीमा बहिनी हो?
हजुर, कुमार थापाको घरमा, कान्तिपुर हाउस अगाडि।
त्यो वडा नम्बर 7 पऱ्यो। वडा नम्बर 7को वडा नम्बर फोन गर्नु म हुन्छ, म आउला, तर त्यो अर्को वडा पऱ्यो भनेर मात्र।
ए, यहाँ चाहिँ तपाईँको नम्बर दिनुभयो कि?
ल, म आउला एकछिन त्यहाँ आएर सोधगछ गरौँ।
तपाईँले बरु एकचोटि वडा अध्यक्षज्यूलाई फोन गरिदिनुहुन्छ?
ए, म गरिदिउँला, हुन्छ।
बरु तपाईँले नै लिएर आउनु न है, राम्रो होला कि है।
ए ल, हुन्छ।
ल, हामीले यति बेला उहाँको चाहिँ एरिया रहेनछ यो। हजुर, नम्बर छ?
खोल्नु त एकछिन।
ल, अब यो अवस्थामा हामीले बाटोमा कोही व्यक्तिलाई देख्छौँ भने दर्शक उद्धार चाहिँ गर्नुपर्छ। उद्धारका लागि भनेर आश्रमहरू प्रशस्त मात्रामा छन्, ठाउँ ठाउँमा खुलेका छन्। हुन त ती आश्रमहरूलाई फोन गर्ने हो भने हत्तपत्त उनीहरूले कुनै पनि त्यो कुनै पनि अब जब मैले पनि अघि एउटा आश्रमलाई फोन गरेँ, त्यो आश्रमले पनि मैले फोन गर्ने बित्तिकै एकदमै जिम्मेवारीपूर्ण तरिकाले कुरा चाहिँ भएन उहाँसँग। तर पछि मैले उहाँहरूलाई अलिकति पेलेरै भनिसकेपछि तपाईँहरू के का लागि हो होइन, तपाईँहरू यस्तो बेला काम लाग्नुहुन्न भने तपाईँहरूले आश्रम खोलेको के का लागि भनेर जब मैले उहाँलाई अलिकति पेलेरै भने त्यस पछाडि चाहिँ उहाँहरूको टिम आउँदैछ, मानव सेवा आश्रमको टिम आउँदैछ। नत्र भने हत्तपत्त कुनै आश्रमहरूले यो विषयमा चासो व्यक्त चाहिँ गर्दैनन्। हाम्रो आश्रम अहिले यति बेला प्याक छ भन्ने जस्ता कुराहरू गरेर आनाकानी गरेर उनीहरू चाहिँ त्यसरी।